बाई बाई बाबा, म गएँ है स्कुल।
ल ल, राम्रोसँग पढ है छोरा, बाई।
इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो। इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो। पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगोस् छोरा सहर। भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, पाखुरीमा तागत रहेसम्म बोकी हिँड्छु हालेर काँधे कुरी।
ल साथीहरू, कहाँ हो कि यार?
कहाँ भन्छु साथी, यत्तिकै भड्किरहेको नि त।
ल केटाहरू चल्दिउँ न त, मसँग माल पनि छ, दिउँसोबाट सिक हानिरहेछ, चल्दिउँ न त कतै गएर जक्सन बस्नुपर्छ ल।
ए अस्ति तित्री बाजा खाएको गाजा पनि लास्ट कडा थियो यार सोल्टी।
दोस्त यार, स्कुलको केटीले ल्याङ हानिदिरहेछ, कपाल काटिरहेछ, कहिले ब्याग चेक गरिदिरहेछ, कहिले के कहिले के ल्याङ भइरहेछ यार।
पढेर कामै छैन के, स्कुल गयो भेजा सरको सरहरूले पढ पढ मात्र भनिदिइराख्ने। जानु मनै लाग्दैन, घरको सुड्डा सुड्डीले जा भनेर कर गर्छन्। म त स्कुल मेरी वालीलाई हेर्दिन गइदिने हो त फेरि।
मेरो बाले मेरो लागि केही गर्दैनन्, एउटा मोबाइल किनिदिउ भन्दा नि खालि पैसा छैन मात्र भन्ने। अस्तिको लोसार मेलामा हेर्न जाउँ कि भनेर बाउसँग 1000 मागेको, 200 दिएर बिल्ला हानिदिएको यार। ल साथीहरू, अब चल्दिएको ल।
होइन त सधैँ राति राति कहाँ हिँड्छस्? घरमा नि समयमा आउँदैनस्, आवारा केटाहरूको सङ्गत गर्छस् रे। स्कुलमा पनि पढाइ राम्रो छैन। अर्धवार्षिक परीक्षामा पनि 6वटा विषय लागेको हैछ तँलाई। अनुशासन भएन भनेर बारम्बार स्कुलबाट फोन आउँछन्। अब त तँ ठुलो भइसकिस्, बाउ पनि बुढा भइसके, होइन तैँले बुझ्ने कहिले? म तँलाई सम्झाउँदा सम्झाउँदै थाकिसकेँ, केही त तिमीले पनि भन न यो नालायकलाई।
मलाई केही पनि भन्नु छैन यो नालायकलाई।
ह्या, म यो बुढाबुढीको गन्थन सुन्न उभिएको होइन। मलाई एउटा मोबाइल किनिदिन्छु भनेको होइन, खै किनिदिनु भयो त? हँ, भोलिको दिनभित्रमा मलाई अब नि मोबाइल नकिनिदिने भए स्कुल नि गइदिन्न, झुन्डिएर मर्छु। तिमीहरूको लागि म को पो हो र?
बुढा, ए बुढा, छोरो जस्तोसुकै भए पनि त आफ्नो सन्तान हो। यदि यो असल सन्तान हुन्थ्यो भने आज यस्तो दिन देख्न पर्दैनथ्यो होला हगि?
हो बुढी, यदि हाम्रो छोरा असल भइदिएको भए आज यो दिन देख्न पर्दैनथ्यो होला।
केही छैन बुढा, अब त्यसलाई हाम्रो मायाभन्दा बढी अरू केही छ भने पुरा गरिदेऊ। त्यही एउटा खसी बेचेर भए पनि भोलि नै एउटा छोराका लागि फोन किनिदिनु पर्यो।
उस हुन्छ बुढी, त्यसै गरौँला। हेलो।
ओए सुन न, के गर्दैछौ?
तिमीलाई सम्झेर बसिदिरहेको।
काले पनि कुरा ठिक्क पार्न कति आएको हो।
अनि सुन न, मलाई पढ्नै मन लाग्दैन। किताब खोल्यो कि च्यापच्याप्ती निद आउँछ भने। यस्तो तनावमा नि ढल्दिनँ त म। किताब र मेरो सम्बन्ध त जेठाजु बुहारी जस्तै भएको छ भने।
तिम्रो आँखामा आँसु हेर्न सक्छु र म? तिमी त मेरो प्राण हौ त माया, मेरो ब्रह्माण्ड होइनौ र? तिमी साथमा भए त संसार नै यहीँ जस्ता लाग्छ मलाई।
कति माया गर्ছি लाठीले, म त मर्छु कि क्या हो। बेबी, तू मेरे से प्यार करती या नहीं, बता दो ना। टोयलेट पछाडि बसेर के खुसुर खुसुर गरेको छौ हाँ? ए, म गएँ ल, बाबा आउनुभयो।
कहाँबाट आइयो? कताबाट आउँछ सधैँ?
साथीकोमा नोट लिन गएको थिएँ मम्मी। दर्शन आन्टी।
दर्शन नानी। आहा, हजुरको छोरी त कति शोभानिकी है। यस्तो पढ्ने लेख्ने संस्कार यस्तो त हाम्रो छोराछोरी पनि छैनन्।
ल हेर्नुस् त, मेरो छोरी त देउता हो देउता। यसलाई त लप्पन छप्पन यता उता दायाँ बायाँ अह कहिले आएन, न बोल्न आउँछ, नक्कल जक्कल कहिले पार्दैन। हेर्नुस्, अहिलेको यो जमानामा के गरी खाने हो कुन्नी? यति सोझी, मलाई त चिन्ता मात्रै लागेर आउँछ हेर्नुस्।
आन्टी, आन्टी, तपाईँको छोरी त हिजो मेलामा एउटा केटासँग हिँडेको देखेथे।
होइन, के सुन्न पर्छ यो मेरो फुटेका कानले? हेर त, लौ न, मेरो सोझी छोरीलाई कसले जालजेल गर्यो? अब म के गरौँ? त्यसलाई त भरे घर त आओस्, मैले जानेको छु। झन् मेरो छोरी सोझी छे भनेको त यस्तो पो सुन्न पर्यो।
ल हुन्छ बहिनी, म लागेँ है।
ओइ सुन त, तिम्रो हिजो राति मेलामा हात छोपेर हिँडेको कुरा गाउँभरि छ त।
ला, अब त बर्बाद भयो, मम्मीले त मार्नुहुन्छ, लौ न के गर्ने?
अब हेर, गाउँमा धेरै नै हल्ला भइसकेको छ, भाग्देऊ बरु जे परे पर्ला।
साँच्चै नै भाग्ने नै हो त?
अब के गर्छौ त, अरू उपाय केही नै छैन, भाग।
गामभरि हल्ला भो भागम सानी भागम, साह्रै नै बिल्ला भो भागम सानी भागम। गामभरि हल्ला भो भागम सानी भागम, साह्रै नै बिल्ला भो भागम सानी भागम। हाम्रो मायामा यो दुनियाँले रोप्यो है भालातिर, तिम्रो नै चिन्ता बढेर अचेल मन यो छैन तिर। हाँसी र खुसी राखौँला तिमीलाई नमान्नु कति पिर, मायाकै कारण म दिने छैन झुक्नलाई तिम्रो शिर। सानी गामभरि हल्ला भो भागम सानी भागम, साह्रै नै बिल्ला भो भागम सानी भागम, भागम सानी भागम, भागम सानी भागम, भागम सानी भागम।
यत्रो कदम लिनु अघि एकचोटि नि सोचेनौ है छोरी?
दिउँसभर हिँड्या छ, डुल्या छ, एक रुपियाँ कमाइ धमाइ छैन। दिन पनि कस्ता औला बौलासँग हिँडेको उता। पल्ला गरे साइलाका बुढाले कति माया गर्छन् आफ्नो बुढीलाई, सुनका हार किनिदिएका छन्। आफ्नो भनी यस्तो झल्लो।
ऊ बेला त माया बाहेक केही चाहिन्न भन्दै थिइस् त, अहिले के भयो तँलाई?
मायाले खाना लाउन पुग्छ? कस्ता कस्ता केटाहरू पछि लागेको थिए त्यो बेला, तर भने म तिमीसँगै आएँ। छि, गल्ती मेरै हो।
हेर, तेरो केटाकेटी पनि ठुला भए, यिनलाई पढाउने होला, हुर्काउनै पर्ला।
बाउ अब बुढा भए, कमाएर परिवार पाल्न सक्दैनन्, केही सोच।
ए बुढा सुन न, विदेश जाउँ न है।
अमेरिका, युरोप राम्रो देश जाने भए त छोड्न आउँथ्यो होला मलाई। म खाडी जाने मान्छेलाई छोड्न कोही पनि आएनन्।
साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली दियो।
हबीबी, तुम सारा दिन थकती रहती, कुछ काम भी नहीं करती।
मलाई हिजोदेखि ज्वरो आएर काम गर्न सकेको छैन हजुर।
हमको काम मात्र चाहती, इधर काम करती नहीं तो नेपाल जाती। इधर बैठना है तो काम करो, नहीं तो तलब काटती और तुम्हारा पासपोर्ट भी नहीं देती।
यो परदेशको ठाउँमा कोही पनि आफ्नो छैन यहाँ। पिर कसैले बुझ्दैन। काम गर्न सके पार छ, नाइ भने गल्लीको कुकुर र मानिस एउटै छ। सायद ऊ बेला सरहरूले भनेको मानेको भए, दैनिक स्कुल गएको भए परदेशमा आउन यसरी पसिना चुहाउन पर्ने थिएन होला। मसँगै पढेको पल्ला घरे रामे काकाको छोरा अहिले शाखा अधिकृत भएको छ रे नेपालमै बसेर।
छोरा, सन्चै छौ? अनि खाना खायौ? सुन न छोरा, बाउलाई पनि सन्चो छैन, धेरै भयो, घर चलाउन निकै गाह्रो भयो, पैसा पठाइदेऊ न छोरा।
ए, छैन पैसा सैसा। के को पैसा? पैसा के बुटामा फल्छ? उता उहाँ बुढीले मागिरहेको छ। छैन मसँग एक रुपियाँ पैसा।
छोरा, परदेशको ठाउँमा आफ्नो शरीरको ख्याल गरी राम्रोसँग काम गर है।
उबेला छोरालाई राम्रो होस् भनेर खाई नखाई भोकै पेट बसी साउको काम गरेर छोराको आवश्यकता पुरा गरियो। अहिलेको बुढेसकालमा काम गर्न पनि सकिन्न। एउटै सहारा छोरा छ भन्ने थियो, छोराले पनि अहिले आएर यस्तो गर्छ। के जमाना आए यस्ता, आफ्नै छोराछोरीले पनि आफ्नो बाबा आमालाई पराया बनाइदिएछ। यो बुढेसकालमा म बुढालाई कालले पनि नलाने।
हेर त, एउटा छोरा छ कमाउने, त्यही छोराको कमाइ खान यिनी बुढाबुढीको नाटक। बुढा
भन भन।
सुन्नु न, अहिले स्यालेरी कति आयो नि तपाईँको?
आज त राम्रोसँग बोल्दै सोधेको छेस् त, के भयो तँलाई?
त्यस्तो होइन कि, आफ्नो बुढाको माया त लागिहाल्छ नि। अब केटाकेटी पनि ठुला भइसके, नानी पनि युकेजीमा गइसके यो साल, छोराछोरीको भविष्य सोच्ने दिन पनि आइसके। तपाईँले दुःख गरेको पनि यिनै छोराछोरी टाठा हुन् भन्नको लागि हो। त्यसैले मैले त के सोचेको छु भने छोराछोरी पढाउन सहर जानुपर्छ कि भन्ने सोचेको छु। आखिर यो दुःख सधैँ छोराछोरीको लागि त हो।
किन जानु पर्यो हँ तँलाई सहर? गाउँकै हाम्रै बाङ्गेसाली स्कुलमा अङ्ग्रेजी माध्यम पढाइ भइरहेको छ। नतिजा पनि राम्रै लिएको छ। स्कुलले अतिरिक्त क्रियाकलापमा पनि राम्रै गरेको छ। प्राविधिक शिक्षा सञ्चालन भएको छ स्कुलमा। यति हुँदाहुँदै तँलाई किन सहर जानु परेको छ र?
तिमीलाई घरको यति पनि पर्वाह छैन है। एक फेर मेरो ठाउँमा उभिएर हेर, घर हुँदाको हालत के हुन्छ भन्ने कुरा। भनेपछि हाम्रा छोराछोरी कुनै कमाए छैन है तिमीलाई।
तँलाई जे इच्छा लाग्छ त्यो गर, तँलाई नसक्ने भएँ मैले।
त्यसो भए म मेरो इच्छा अनुसार गरेर देखाउँछु, हेर्दै जा। हेलो, कहाँ हो? म हिँडेँ है त यहाँदेखि।
दाइ, दाइ, लौ न, के भयो दाइलाई?
हेलो, अ कान्छा।
हामी हिजो साउदीबाट काठमाडौँ आयौँ के रे, आज यति अबेला भइसक्यो, भोलि बिहानै त आउने होला के रे कान्छा।
अब रातभरि कुरेर बस्नु पर्यो। त्यसो भए म यसो छरछिमेकमा खबर गर्छु। अनि किन हैछ त त्यस्तो भएको, केही बुझिस्?
खै राति राम्रै सुतेको, बिहान काममा जाने बेलामा त परान थिएन भन्छन् के रे दाइको साथीहरूले, केही बुझ्नै सकिएन। ल त यहाँहरू कुरा गरौँला।
ल ल ल, अलि बेलै।
छोरा, छोरा,
हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा कसैको हुँदैन भर, हे भर फर्किने आस मात्र। के रहेछ र जिन्दगी भन्नु, हे भर एक मुठी सास मात्र। के रहेछ र जिन्दगी भन्नु।
बाबा, बाबा,
छोरा, मेरो छोरा, कहाँ छौ तिमी? मलाई छोडेर कहाँ गयो मेरो बाबु? छोरा।
नरुनुस् दिदी, नरुनुस्, आफूलाई सम्हाल्नुस्।
पर्खनुस्, जानुभन्दा पहिले अरूको आँसुको मूल्य बुझेर जानुस्। सबै आफ्नो आपद विपदमा हुनुहुन्छ, तर अरूको आपदमा हाँस्नुहुन्छ? अरूलाई खाने बाघले तपाईँलाई पनि खान सक्छ, अरूलाई पर्ने समस्या तपाईँलाई पनि पर्न सक्छ। समाज नबने केही पनि बन्दैन। त्यो समाज कुनै एक व्यक्तिको पनि होइन, सबैको समाज हो।
मिलेरै समस्यासँग लडौँ। अझै केही पनि बितिसकेको छैन। त्यो दुर्व्यसनको जड उखेल्ने काम एउटा व्यक्तिले मात्र गर्न सक्दैन। त्यो अभिभावक, असल छोराछोरीको अनि अभिभावकको सामूहिक अभियान हो। तपाईँ हाम्रो हो।
ठिक भन्नुभयो। सन्तानको सुख र शिक्षाको लागि भन्दै म रात दिन खटिएँ, तर मैले मेरो सन्तानलाई समय दिइनँ। उसँग बसेर उसको पढाइको बारेमा कहिल्यै कुरा गरिनँ। उसका साथी को को छन् भनेर कहिल्यै सोधखोज गरिनँ। ऊ कहाँ गयो, के गर्थ्यो भनेर कहिल्यै जान्ने इच्छा गरिनँ। के खायो, के गर्यो भनेर कहिल्यै ख्याल गरिनँ। उसले मागे जति पैसा दिइरहे, तर ऊ त धेरै पहिलेदेखि दुर्व्यसनको शिकार भइसकेको रहेछ र आज मैले त्यही भएर त्यो दिन भोग्नु पर्यो।